कञ्चनपुरको कृष्णपुर 2 बाणीमा बस दुर्घटनामा मृत्यु भएका कृष्णपुर 1 बण्डका बलबहादुर बोहराको हिजो साँझ अन्त्येष्टि गरिएको छ। हिजो दिउँसो नै सेती प्रादेशिक अस्पतालबाट शव घरमा ल्याई गोदावरी आर्यघाटमा अन्त्येष्टि गरिएको हो। मृतक बोहरा दशकौंदेखि महाकाली यातायातमा काम गरेका बस स्टाफ थिए। त्यही कारण आफ्नो दशकौं जिन्दगी काम गरेर बिताएको ठाउँबाट अब उनको परिवार बिचल्लीमा परी अभाव खट्किन नदिन केही राहत मिलोस् भन्ने उद्देश्यले पीडित पक्षले 2 दिन राजमार्ग समेत बन्द गरेका थिए। एक गरिब मजदुरको तर्फबाट भन्ने बोल्ने कोही मान्छे नभइदिँदा आफ्ना माग उप सम्बन्धित निकायले बेवास्ता गरेको पीडित पक्षले आरोप लगाएका थिए। अन्तत बीमासहित यातायात समितिको तर्फबाट 7 लाख दिने सहमतिमा पीडित पक्षले सम्झौता गरेका थिए। यसैबीच पीडित मजदुर परिवारको दुःख पीडाको यो घडीमा थोरै भए पनि मलम लगाउने उद्देश्यले स्वतन्त्र चालक सङ्घ नेपालले आफूले सुरु गरेको मजदुर सहयोग सङ्कलन अभियान अन्तर्गत सङ्कलित करिब 6-7 हजार रुपैयाँ पीडितको परिवारलाई हिजो हस्तान्तरण गरेको छ। यो बाहेक केही रकम पीडित परिवारको क्यूआर मार्फत पनि भुक्तानी भएको सङ्घका सुदूरपश्चिम प्रदेश सदस्य तथा कञ्चनपुर जिल्ला अध्यक्ष रतनपति बोहरा भुराजीले बताएका छन्। स्वतन्त्र चालक सङ्घको अगुवाईमा गरिएको यो अभियानमा विभिन्न राजनैतिक दलका भातृ सङ्गठनका सदस्यहरूले पनि सहयोग गरेको उनको भनाइ छ। महाकाली यातायात समितिका डम्बर पन्त र देवराज जोशीले यसमा विशेष सहयोग र समन्वय गरेको भन्दै सङ्घका जिल्ला अध्यक्ष भुराजीले धन्यवाद व्यक्त गरेका छन्। मजदुरहरू बेला बेलामा विभिन्न राजनैतिक दलका भातृ सङ्गठनहरूमा आबद्ध भएको तर दलहरूले राजनैतिक उद्देश्यको लागि मात्रै आफूहरूलाई प्रयोग गरेको र चालकका दुःख पीडा र हक अधिकारको बारेमा नबोलेकाले आफूले मजदुरहरूको समस्या सुनवाईका लागि स्वतन्त्र मजदुर सङ्घ स्थापना गर्नु परेको सङ्घका केन्द्रीय अध्यक्ष मिलन श्रेष्ठले बताएका छन्। सङ्घले बेला बेलामा विभिन्न रोगहरूबाट पीडित तथा दुर्घटनामा परेका बेला मजदुरहरूलाई सहयोग गर्दै आइरहेको र मजदुरका समस्याबारे पनि काम गरिरहेको उनले बताएका छन्। गरिब मजदुर जो कोहीलाई जति बेला पनि समस्या पर्न सक्ने भएकाले अहिलेको सन्दर्भमा मृतक बलबहादुर बोहराको परिवारका लागि मजदुर सहयोग सङ्कलन अभियानमा आफूले सक्दो सहयोग क्यूआर मार्फत पठाइदिन हुन सम्पूर्ण मजदुरहरूलाई अभियानकर्ताहरूले आग्रह पनि गरेका छन्।
अब यो पैसा उठेको तपाईँको 7-8 हजार जति छ, यसमा कापीमा छ। यता ल्याउनु क्यामेराहरू, स्टाफहरूले भन्छन् कि पैसा खाइदियो भने नराम्रो भन्छन्, होइन नराम्रो हुन्छ। यो पैसा हेर्नुहोस्, हेर्नुहोस् है, यो हेर्नुहोस्, उसको नामले हामीले 1 रुपियाँ खाएको छैन उसले, हेर्नु है, कापीमा पुरा लेखेको छ। अनि इसो पनि यो इसोमा आएको छ। उसको साथ बलबहादुर बोहराजीको स्वर्गीय हुनुभयो होइन, हार्दिक श्रद्धाञ्जली हाम्रो स्टाफको तर्फबाट होइन। पैसा उठाएको हामीले यतिकै हो है, यी पनि गएको छ पैसाहरू, समितिको मान्छे पनि आएको छ र अब केही मिलाउँदैछन्। हामीले दिने भनेको पैसा त्यतिकै हो सङ्गठनबाट। अब 7 हजार जति यो पैसा जति हो, यो पैसा हामीले उनीहरू छोरीहरूलाई बुझाएका छौँ। हाम्रो स्वतन्त्र चालक सङ्घ नेपाल भनेको अहिले 2079 सालदेखि भएको, अहिले 3 वर्ष भयो। अनि योभन्दा अगाडि अब सङ्गठनहरू अरू कति छन्, सङ्गठनहरू पनि गर्छन्। अब सङ्गठन गर्दैछन्, 1-1.5 लाख रुपियाँ कति उठाउने भनेर भन्दैछन्। अब सङ्गठन मिलेर त म यिनीहरूको हामीले गर्ने भन्ने सहयोग हो। फर्स्ट हामीले क्युआरमा पनि हालिदिएका छौँ दुइटा, अरू सङ्गठनहरू पनि गर्दैछन्। दुःख लाग्यो सर, किनकि स्टाफ हो, हिजोको दिन सँगै बसी सँगै खाइ हामीले सँगै हुर्के। 2066देखि म पनि गाइडलाइनमा मान्छे। अब तपाईँको 3 दिन भयो सम्झौतै मिलेको छैन, कोहीले बिग्रिएको छ, केहीले भएछ, कसो भएछ भन्ने जानकारी भएको छैन। बाणीमा बन्द मात्र भन्ने जानकारी आएछ है। यो जानकारी भन्दा त मैले भने कि अब सबै स्टाफहरूलाई सहयोग गर्नु पर्यो, यो स्वतन्त्र चालक सङ्घ नेपालले सहयोग गर्नु पर्यो भनेर केन्द्रबाट मिलन श्रेष्ठजीले फोन गर्नुभएको। त्यही हिसाबले मैले पनि यो ई सेवा यो उसको
ग्लोबल आइएमई ब्याङ्कको प्यान कोडहरू।
गोलो मेलाइमी बैङ्क सबै टेकेर मैले यसमा पठाएँ। सहयोग गर्ने साथीहरूले सहयोग गर्यो, कापीमा लेख्नेहरूले हामीले हस्तान्तरण गरिहाल्यो, तपाईँले देख्नु भइहाल्यो अगाडि है। अब स्टाफको बारेमा बोल्नेहरू कोही पनि छैन, मजदुरको बारेमा बोल्ने बेला अहिलेसम्म नेता पनि हामीले भेटेन।
ल, एउटा सहयोग गर्नुभएको छ मजदुर चालकको निम्ति। पक्कै पनि यी सेवामा तपाईँले थोरै थोरै रकम पनि हाल्न सक्नुहुन्छ, 1, 2 जति रुपियाँ तपाईँले सक्नुहुन्छ यो परिवारको लागि। घरको कमाउने मान्छे गइसकेपछि उहाँको घरको आर्थिक अवस्था पनि एकदमै नराम्रो रहेको, घरको एक्लो कमाउने मान्छे उहाँ हुनुहुन्थ्यो। तपाईँहरूले पनि यसमा सक्नुहुन्छ भनेपछि जति पनि यो इसिआर नम्बर छ उहाँकै घरको मान्छेको, उहाँको छोरीको होइन त, यो छोरीको इसिआर नम्बर र यता ग्लोबल आइएमई ब्याङ्कको कोडहरू हामीले यिनीहरू तपाईँलाई फोटोमा पनि राखिदिनेछौँ, सहयोग गर्न सक्नुहुनेछ। उहाँले उठाउनु भएको यो अभियानमा हामी पनि साथ र समर्थन गर्दै सफलताको शुभकामना दिन्छौँ र मृत आत्माप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।